मैले पुरस्कारको निम्ति होइन, पाठकको निम्ति लेखेको हुँ। मलाई जिम्मेवारी बोध भएको छ। मैले यो भन्दा राम्रो कृति दिनुपर्छ पाठकको निम्ति। 2025 को निम्ति डाक्टर शोभाकान्ति थेगिम पुरस्कार प्रापक बन्न लागेका सिक्किमका युवा साहित्यकार प्रवीण खालिङले उक्त मन्तव्य व्यक्त गरेका छन्। उनको निबन्ध संग्रह चिया गफको निम्ति वर्ष 2025 को डाक्टर शोभाकान्ति थेगिम स्मृति पुरस्कारले उनलाई पुरस्कृत गरिने भएको छ।
एउटा त सरप्राइज पनि भयो, किनभने मैले पुरस्कारको लागि भन्दा पनि धेरै चाहिँ मैले पैरवी नै गरिराखेको पनि हो, भनिराखेको पनि हो कि पाठकको लागि लेख्नुपर्छ हामी चाहिँ भन्ने एउटा जमात पनि छ हामीसित र त्यसमध्ये म पनि एकजना हो। र अब त्यो पुरस्कार पायो र घोषणा भइसकेपछि अब पुरस्कार दिने भनेर अब घोषणा भइसकेपछि अब अस्वीकृति त हुँदैन, किनभने त्यो एउटा सम्मान पनि हो, किनभने मेरो कृतिले पाएको सम्मान पनि हो। र त्यसले गर्दाखेरि एक प्रकारले सरप्राइज पनि भयो, सँगसँगै खुसी त लागेकै छ। र पनि अब पाठकले मन पराइदिइराखेको किताब र पुरस्कृत पनि हुँदा अझै फेरि रहल पहल केही हाम्रो साथमा भएको किताबहरू पनि बिक्री हुने सम्भावना बढेकोले गर्दा चाहिँ खुसी नै लागेको छ त्यसमा चाहिँ। यसमा चाहिँ मैले डिफ्रेन्ट सेक्सनलाई छुट्याएर राखेको छु। त्यसमा अस्तित्व गफ, परिचय गफ, पर्यावरण गफ र प्रेमिल भन्नेहरू राखेको छु। त्यसमा प्रेम प्रसङ्गहरू युवाहरूको लागि भइगयो। अनि अस्तित्व गफ भन्ने चाहिँ अब हाम्रो जुन चाहिँ कञ्चनजङ्घाको फुट हिलमा बस्ने हाम्रो एउटा जुन एउटा कम्युनिटी छौँ, हामी हिमालका सन्तान हौँ र हिमालको सन्तानको विभिन्न समस्याहरू छ क्या। अब जस्तै अब तपाईँ कोही प्रश्न सोध्दै गर्ने क्षेत्रबाट हुनुहुन्छ, त्यहाँनिर माटोको अस्तित्वको सवाल छ। त्यसरी नै हामी सिक्किमपट्टिबाट छौँ, हाम्रै पनि आइडेन्टिटीको सवाल छ। घरिघरि सर्वोच्च न्यायालयले चाहिँ तिमीहरू इमिग्रेन्ट भनिदिइबस्छ होइन। अनि त्यो सबै कुराहरू र सँगसँगै अब फेरि इन्डिजिनियस ट्राइबहरूको पनि आफ्नै समस्याहरू छ, उनीहरूको हेबिटाइट क्लियर चाहिँ अब भत्किएर जाँदैछ भन्ने कुराहरू। अनि पर्यावरणको कुरा त सबैभन्दा तड्कालो विषय हो, किनभने हाम्रो क्षेत्रबाट दुईवटा ठुलो नदी मात्र बग्दैन र त्यो नदीसँगै हाम्रो धेरै कुराहरू छ त्यससित जोडिएको टिस्टा रङ्गीतसित, र त्यो कुराहरू र हाम्रो दिनौदिन घट्दै गइरहेको ग्लोबल वार्मिङले भइरहेको समस्याहरू र यो सबै कुराहरूलाई पनि समेटेको छ। तर ओभरअल चाहिँ के छ भने यो इन्टरनेसनल सन्दर्भहरू या युनिभर्सल रेफरेन्सेसहरू हुँदा हुँदै पनि यो मुद्दा चाहिँ फेरि लोकल छ। त्यसले गर्दाखेरि ग्लोकल भन्नु सकिन्छ यसलाई, र ग्लोबल र लोकल, ग्लोबल कन्टेक्स्टलाई चाहिँ लोकल कन्टेन्टमा हालेर मैले त्यसलाई स्थापित गर्ने कोसिस गरेको छु। जुन कुरो चाहिँ अब विशेष गरेर चाहिँ यो हिमालको मुनि बस्ने हिमालका सन्तानकै कथा व्यथा, सुख दुःख, प्रेम र पर्यावरणप्रतिको मोह, यहीहरू छ। होइन, कविता एउटा साह्रो विधा हो खासमा, तर अब कवि गोष्ठी भइराखेकोले गर्दाखेरि कविता धेरै लेखिराखेकोले गर्दा सजिलो पो हो कि जस्तो लाग्छ। तर किन कवितामा चाहिँ धेरै कलात्मक पक्षहरूलाई समेट्नु पर्ने हुँदाखेरि कति कुरा चाहिँ अब कविताले चाहिँ सजिलै भन्न नसक्ने कुरा चाहिँ निबन्धले भन्दो रहेछ क्या। कवितात्मक शैलीमा लेख्न पनि सकिन्छ, सँगसँगै लामो पनि लेख्न सकिन्छ। त्यसले गर्दा कविताभन्दा लामो तर कवितात्मक शैलीमा लेख्दाखेरि त्यो पाठक समक्ष पुग्दाखेरि चाहिँ त्यो आफ्नो विचारहरू सही रूपमा पुग्छ भन्ने लागेर चाहिँ मैले निबन्ध लेखेको। र यो पनि फेरि झन्डै झन्डै झरी कविता सङ्ग्रहकै कालदेखि नै लेखिँदै आएको हो, विभिन्न पत्र पत्रिकातिर छापिँदै आएको पनि हो र त्यहीहरूको सङ्कलन हो। तर अब यो गैर आख्यान पनि हामीले लेख्नुपर्छ र खट्किँदो विषय हो यो एउटा भन्ने पनि लागिरहेको विषय हो। अब यसलाई चाहिँ मैले त्यसरी चाहिँ हेरेको छुइनँ, किनभने मैले त्यो अघि नै सुरुमा भने नि पुरस्कारको लागि होइन, मैले पाठकको लागि लेख्ने गरेको हो भनेर। अब पुरस्कार पाउँदाखेरि पनि मलाई दुःख पनि लागेको छैन, तर यति साह्रो हर्षित पनि छुइनँ कि मैले पाएँ या हु भन्ने खालको चाहिँ यस भन्ने चाहिँ त्यस्तो केही पनि छैन। र फेरि मैले यति चाहिँ हो, मलाई जिम्मेवारी बोध छ, मैले योभन्दा राम्रो कृति दिनुपर्छ पाठकको लागि, र त्यो नै पाठकले त्यो मन पराइदिनु नै मेरो सबैभन्दा ठुलो पुरस्कार, योभन्दा पनि अझै ठुलो पुरस्कार हुन्छ भन्ने लागेको छ। तर पनि जुन चयनकर्ता, जुन एउटा जुरीहरूले मलाई र मेरो कृतिलाई, मलाई त के हेर्नुभयो होला, मेरो कृतिलाई हेरेर जुन दिनुभयो त्यसको लागि उनीहरूप्रति म आभार पनि व्यक्त चाहिँ गर्न चाहन्छु।